खस्यौली एफएम 91.8 को लागि सोल कार्यक्रमको प्रस्तुति कोरिया दर्पण।
के गर्दैछन् भविष्य बनाउन आएका नेपालीहरू दक्षिण कोरियामा?
के साँच्चै नै नेपाललाई पनि दक्षिण कोरिया जस्तै प्रगति पथमा घुमाउन चाहेका छन् त नेपालीले?
के भोगे, के देखे, के भेटे दक्षिण कोरियामा नेपालीहरूले? जस्ताको त्यस्तै प्रतिबिम्ब कार्यक्रम कोरिया दर्पण।
कोरियाको सन्दर्भ, बुद्धिजीवीको विचार, आफ्नै कुराकानी र सिधै प्रतिक्रिया कोरियाबाट नै फेस टु फेस,
मात्र विशाल गहतराजको साथमा कार्यक्रम कोरिया दर्पण।
हरेक मंगलबार साँझ 6 देखि 6:30 सम्म।
नमस्कार, कार्यक्रम कोरिया दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म विशाल गहतराज।
आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको परिकारसँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू। एकचोटि आएपछि बिर्सनै नसकिने। विस्तृत जानकारीका लागि Subeksha Mart and Restaurant, Dongdaemun, Seoul. सम्पर्क 8202935773। प्रोप्राइटर रिसमान गुरुङ, जुनु गुरुङ। मोबाइल 01023075773 र 01091434557। शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको शाखा महालक्ष्मी सपिङ कम्प्लेक्स, पसल नम्बर 7, खिचापोखरी न्यू रोड, काठमाडौँ। हामी कहाँ गुणस्तरीय लेडिज ब्याग, सेन्डल, सिरक, कोरियन ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छ। कोरियाको पसलमा स्याम्पल हेरेपछि त्यही सामान नेपालबाट नै लिन सकिने। सम्पर्क 014224667। प्रोप्राइटर बुद्धि प्रसाद गुरुङ, 9843147559। आजको कुराकानी।
आजको कुराकानी स्तम्भमा हामी दक्षिण कोरियामा निकै नै सक्रियशील संस्था वुमन फर वुमेनका अध्यक्ष जुनु गुरुङसँग गरेको कुराकानी प्रस्तुत गर्न गइरहेका छौं। स्वागत छ जुनुजी तपाईँलाई कार्यक्रम कोरिया दर्पणको आजको कुराकानी स्तम्भमा।
नमस्कार, कोरिया दर्पण कार्यक्रमलाई मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा।
यो वुमन फर वुमन महिला संस्था के उद्देश्यको लागि स्थापना भयो त दक्षिण कोरियामा?
यहाँ जति पनि दिदीबहिनीहरू छन् उहाँहरू एकदमै समस्यामा परेका छन्। उहाँहरू अब कोरियनसँग बिहा गरेर आएको दिदीबहिनी लगायत यहाँ इपिएस मार्फत विभिन्न भिसामा आएको दिदीबहिनीहरूलाई चाहिँ समस्या, उत्पीडित र उनीहरूको के अरे बिरामी, दुर्घटना, हरेक किसिमको समस्याहरूलाई हामी केही हदसम्म भए पनि समस्या समाधान गरौँ भन्ने उद्देश्यले खोलियो।
र हालसम्म के कस्ता दुःखमा परेका उद्धार गर्नुभएको छ? के उदाहरणहरू छन् कि तपाईँसँग?
हजुर छ। यसमा चाहिँ दिदीबहिनीहरू अब वास्तवमा भन्ने हो भने बिहा गरेर आएको दिदीबहिनीहरू चाहिँ विभिन्न किसिमको समस्यामा परेका छन्। जस्तै अब यहाँका पुरुषहरूले चाहिँ कोरियन पुरुषहरूसँग बिहा गरेर आएपछि चाहिँ कोही मनस्थिति ठिक नभएको, कोही चाहिँ धेरै एजको फरकले गर्दाखेरि उहाँहरू धेरै पीडामा परेको छ। हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ 20, 22, 25 वर्षको एजभित्र भने पुरुषहरू चाहिँ 50 वर्षभन्दा माथिको धेरै एजको डिफ्रेन्ट भएकोले गर्दाखेरि उहाँहरू एकदमै के अरे भाषा र भाषा संस्कृति कल्चर र उमेरले गर्दाखेरि उहाँहरू कतिले चाहिँ शारीरिक यातना, मानसिक यातनादेखि लिएर अब धेरै किसिमको दुःखहरू भोगिरहेको छ।
दुःखमा परेका व्यक्तिहरू अथवा चाहिँ सहयोग खोजिरहेका छन्, अप्ठ्यारोमा परेका मान्छेहरूलाई यहाँले कसरी पहिचान गरेर कसरी आफ्नो सम्पर्कमा ल्याउनुहुन्छ त यहाँहरूले?
खास गरेर त हामी उहाँहरू दुःखमा परेको दिदीबहिनीहरूलाई खबर पाउन साथ हामी उहाँहरूलाई फोन मार्फत या विभिन्न किसिमको अभिभावकहरू अब उहाँहरूको कन्ट्याक्टमा कसरी नजिक छ त्यो अनुसारले हामी घटनास्थलमा हामी सम्पर्क गर्छौँ र उहाँहरूलाई चाहिँ फोन मार्फत नै हामी यहाँ आउने विभिन्न किसिम यहाँको लोकेसनको एड्रेसहरू दिएर हाम्रो सेल्टरमा आउन आग्रह गर्छौँ।
सामाजिक काम गर्दा के कस्ता खालका चाहिँ विघ्न बाधा अवरोधहरू आइपर्दछन् त?
अब सामाजिक काम त कुनै पनि मान्छेले एउटा मेरो विचारमा एकदमै पोजिटिभ रूपमा अब केही गर्छु भनेर आफ्नो विभिन्न के अरे टाइमको बावजुद पनि, विभिन्न व्यस्तताको बावजुद पनि त्यसलाई फुर्सद निकालेर गर्ने गरेको हुन्छ विदेशमा चाहिँ। तर यसमा मैले भन्नुपर्दाखेरि चाहिँ अलिकति काम गर्दै जाँदाखेरि चाहिँ हरेक कुरामा हरेक ठाउँमा चाहिँ सबै कुरा सरल हुन्छ भन्ने कुरा छैन। यसमा गर्दै जाँदाखेरि त्यसमा समस्याहरू आउन सक्छ। तर हाम्रो यो नेपाली समाजहरू जहाँ जुनैसुकै विदेशमा बसेर जुनै ठाउँमा बसे पनि अलिकति हरेक कुरालाई चाहिँ राम्रो पक्षलाई भन्दा नराम्रो पक्षलाई चाहिँ बढी चानाखो भएर सुनेको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा विभिन्न किसिमको अप्ठ्यारो आइपर्दो रहेछ।
र अहिले विशेष गरी कोरियामा महिलाहरूमा देखिरहने समस्याहरू के के छन् त बढी?
खास गरेर यहाँको महिलाहरूमा देखिने समस्या भनेको मेन बेरोजगार बढिरहेछ हैन। खास अहिले नेपालबाट जति पनि दिदीबहिनीहरू आछन् प्राय मैले देखेको 70% चाहिँ कृषिमा आएको छ दिदीबहिनीहरू। उहाँहरू दिन प्रतिदिन बेरोजगार बढिरहेछ। किनभने नेपालमा अब पढे लेखेर अलि काम त्यति साह्रै हेभी काम नगरिकन बसेको हुँदो रहेछ। उहाँहरू चाहिँ एक वर्ष यहाँ आएपछि एक वर्षभित्र धेरै बेरोजगार भएछ। किनभने उहाँहरू एक त काम गरेको बानी हुँदैन, दोस्रो चाहिँ उहाँहरू 20 वर्षदेखि 25 वर्षभित्रको दिदीबहिनीहरूले बढी काम छोडिरहेछ हैन। अनि अर्को चाहिँ दुर्घटना, बिरामीहरू, अब त्यस्तै किसिमको काम गर्न नसक्ने उसले गर्दाखेरि डिप्रेसनहरू, मानसिक चिन्ताहरू बढी भएको देखेछ। र कोरियनसँग बिहा गरेको दिदीबहिनीहरू चाहिँ 90% नै उहाँहरू एकदमै पीडित भएको मैले महसुस गरिरहेको छु।
अहिले हाल अब दक्षिण कोरियामा नेपालीहरू भित्रिने क्रम चाहिँ एकदम निकै नै बढिरहेको छ। जस्तै इपिएसहरूबाट आइरहनु भएको छ, व्यापार व्यवसायमा विभिन्न विषयमा चाहिँ कोरियामा आउनुभएको छ भने पछिल्लो क्रममा कोरियन नागरिकसँग बिहा गरी आउने जुन एउटा प्रचलन चलिरहेको छ, किन त नेपाली महिलाहरू कोरियनसँग बिहा गरेर उनीहरूले आफ्नो भविष्यलाई अथवा एउटा आफ्नो चलिरहेको जीवनलाई एउटा भिन्नै खालको जीवनयापन गर्न अथवा चाहिँ कोरिया जानको लागि र कोरियन नागरिकसँग बिहा गर्न लालच छन् त नेपाली महिलाहरू छन्?
खासमा भन्नुपर्दाखेरि हाम्रो देश एउटा आर्थिक रूपमा पछाडि परिएको देश हो एउटा कोरियाको तुलनामा भन्नुपर्दाखेरि। र उद्देश्य त नेपाली दिदीबहिनीहरूको मूल उद्देश्य भनेको पैसा कमाउनु नै हो कि नेपालमा उहाँहरू चाहे ब्याचलर गरोस् चाहे डिग्री गरोस्, उहाँहरूको तलब र उहाँहरूको नेपालको कमाइबाट चाहिँ उहाँहरू सन्तुष्टि नभएको कारणले गर्दाखेरि विदेश गएर चाहे कि बिहा गरेर गए पनि मैले केही पैसामा चाहिँ पैसा कमाएर नेपालको मेरो आर्थिक स्थितिलाई केही उकास्छु, मेरो परिवारलाई केही म भन्दा मैले जति दुःख पाएँ नि मेरो भाइ बहिनी मेरो परिवारलाई चाहिँ केही सुखसँग राख्न सक्छु कि भन्ने उहाँहरूको उद्देश्य हो। तर यहाँ आइसकेपछि चाहिँ उहाँहरूको ठ्याक्कै सोचेको भन्दा पनि उल्टो छ। एक त हाम्रो छिमेकी पल्लो घर पल्लो घर बिहा गर्दा चाहिँ कुरा मिल्दैन भने यहाँ त नौ डाँडा पारीको समुद्र पारीको देशको मान्छेहरूसँग एक त भाषा संस्कृति परम्परा केही नमिल्नु, दोस्रो कुरा उहाँहरूको सोचाइमा के हुन्छ भने कोरियन पुरुषसँग पुग्ने केटीहरू कोरियामै छन्, किन विदेशी केटी बिहा गर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले आफ्नो हाइकम चलाउन पाउँछ, आफ्नो तरिकाले घर चलाउन पाउँछ, आफ्नो अन्डरमा श्रीमतीलाई राख्न पाउँछ भन्ने उनीहरूको सोचाइ राखेर बिहा गरेको हुन्छ। त्यसमा हाम्रो नेपाली दिदीबहिनीहरूले के सोच्छ भने विदेश गइसकेपछि चाहिँ के अरे पैसा आउँछ, अब मैले कमाएको पैसा चाहिँ नेपाल पठाउन पाउँछ र भन्ने उनीहरूको एउटा मात्रै सोचाइ हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू बीचमा चाहिँ एकदम नमिल्दो व्यवहार देखिए पनि यहाँ आएपछि चाहिँ कसै कसैले चाहिँ राम्रै कमाइ गरेर पठाइराखेको र फेरि हाम्रो दिदीबहिनीहरू यहाँ आउनेहरूले चाहिँ नराम्रो कुरालाई लुकाएर राम्रो मात्रै भन्ने प्रवृत्तिले गर्दा पनि आउने लालायित भएको देखिन्छ।
र यो वुमेन फर वुमेनले विशेष गरी महिलाको क्षेत्रमा निकै नै राम्रो कामहरू र उहाँहरूलाई उद्धार गर्नुभएको छ, बस्नको लागि बासको व्यवस्था र खानको लागि खानाको व्यवस्था पनि गर्नुभएको छ र आफ्नो सेल्टरको पनि व्यवस्था गर्नुभएको छ। र यसको लागि यस संस्थाको लागि र यो कार्यको लागि कोरिया स्थित नेपाली राजदूतावासले के कस्तो चाहिँ सहयोग अथवा के कस्तो पहल गरेको छ त यो समस्या परेको महिला उत्थानको लागि?
वास्तवमा भन्नुपर्दाखेरि मैले सम्बन्धित निकाय हाम्रो राजदूतावासबाट चाहिँ अहिले भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ खासै आर्थिक रूपमा अथवा कुनै पनि कानुनी रूपमा सहयोग भएको छैन। यसमा मैले जहाँसम्म लाग्छ उहाँहरूसँग हामीले धेरैचोटि पनि कुरा राखिसके गर्दाखेरि गर्छु गर्दैछु अथवा हामीले गर्नेवाला छु भन्ने कुराहरू उहाँहरूबाट पाइरहेको छु। सायद बिस्तारै उहाँहरूले सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको जुन वुमन फर वुमनको लागि अथवा यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अथवा यहाँको महिलामा भएका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि अथवा चाहिँ त्यस्तो अथवा कुनै केही समस्याहरू छन् कि तपाईँले यहाँ राजदूतावासलाई अथवा चाहिँ नेपाल सरकार स्थित प्रस्तुत गर्नुपर्ने?
अवश्य छ। यसमा चाहिँ मैले 4 महिना पहिला म नेपाल गएको थिएँ। त्यो बेलामा परोखी नेपालसँग के अरे संयुक्त रूपमा चाहिँ एउटा मैले कार्यक्रम पनि गरेँ, सम्पन्न गरेँ, अन्तर्क्रिया कार्यक्रम। के अरे यसमा त्यो कार्यक्रम पनि सम्पन्न भएको थियो। त्यसमा विभिन्न किसिमको सम्बन्धित निकायको जुन आउनुपर्ने अब वैदेशिक रोजगारका प्रवर्धन बोर्डका हाकिमहरूदेखि लिएर एयरपोर्टको प्रमुखहरू र विभिन्न निकायबाट चाहिँ प्रमुखहरू चाहिँ आउनुभएको थियो। यसमा मैले यो जिज्ञासाहरू हाम्रो यहाँको समस्याहरू बारेमा मैले के उद्देश्यले त्यो कार्यक्रम राखिएको भने यहाँ कोरियाको महिलाहरूको समस्या एकदमै बढिराख्यो। यसमा हामी महिलाहरूको लागि चाहिँ यो सेल्टर चलाउन पनि अति गाह्रो भयो, किनभने अब दिन प्रतिदिन महिलाको संख्या बढिराख्यो, सेल्टर अलिकति साँघुरो रूपमा भयो र राज्यबाट चाहिँ यो एउटा सेल्टरको व्यवस्था गरिपाउँ भन्ने उद्देश्यले र अर्को दोस्रो चाहिँ हामी महिलाहरूको लागि एउटा सहचार्यको चाहिँ माग राखेर कार्यक्रम सम्पन्न गरेको थियो। जहाँसम्म लाग्छ केही समयमा सरकारबाट चाहिँ यो माग पूरा हुन्छ जस्तो मलाई लाग्छ।
र जुन यो सेल्टर सञ्चालन अथवा चाहिँ महिलामा अथवा चाहिँ यो समस्या समाधान गर्दाखेरिको विभिन्न चाहिँ बाधा अवरोध अथवा चाहिँ विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ, त्यहाँ आर्थिकको पनि अभाव हुनुहुन्छ, आर्थिकको पनि आवश्यकता पर्ने हुन्छ र विशेष गरी आर्थिक रूपमा अथवा चाहिँ आर्थिक रूपलाई यहाँहरूले कसरी सञ्चालन गर्दै आउनुभएको छ त वुमन फर वुमनले?
आर्थिक रूपमा चाहिँ हामीले भन्नुपर्दाखेरि एउटा सिङ्गल चर्च भन्ने यहाँ चर्च छ। हामी खास भन्यो भने अब विभिन्न किसिमको पूर्व महाकालीदेखि मेचीसम्मको दिदीबहिनीहरू यहाँ समेटेकोले गर्दाखेरि यो यसमा धार्मिक रूपमा भन्दा पनि हामी कुन चाहिँ कहाँबाट सहयोग हुन्छ भन्ने त्यसमा सिङ्गल चर्चबाट चाहिँ हामीलाई उहाँ 70% जति हामीलाई मन्थली सहयोग हुन्छ। यहाँको कोरियन ओन 2 लाख चाहिँ उहाँहरूबाट सहयोग हुन्छ र बाँकी 60,000 2,60,000को भाडा चाहिँ अनि बिजुली पानीको गरेर 60,000 र अनि बिजुली पानीको चाहिँ हामी संस्थाबाट तिर्दै आएका छौँ। यो चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू गरेर तीज जस्तै दसैँ विभिन्न किसिमको आर्थिक आयमूलक कार्यक्रमहरूबाट हामी कलेक्सन गरेर त्यो तिर्दै आएका छौँ।
यहाँको जुन वुमन फर वुमनको लागि सञ्चालनको लागि एउटा चाहिँ कोरियन चर्चले सहयोग गरिरहेको छ भन्नुभयो। अहिले हाल पछिल्लो समयमा कोरियामा सक्रिय सङ्घ संस्थाहरू निकै नै रहेका छन्, जुन यो कि 60को संख्याभन्दा पनि माथि रहेको छ कोरियामा सक्रिय सङ्घ संस्थाहरूको संख्या। र कोरियामा रहेका सक्रिय सङ्घ संस्थाहरूको तर्फबाट महिलाहरूको लागि हकहितको लागि अथवा समस्या परेको लागि उद्धार गर्नको लागि कोरियामा सक्रिय सङ्घ संस्थाहरूको तर्फबाट के कस्तो चाहिँ प्राप्ति उपलब्ध भएको छ अथवा चाहिँ के कस्तो आश्वासन आइरहेको छ त सङ्घ संस्थाहरूसँग अथवा के कस्तो सहकार्य गर्दै आइरहनु भएको छ त?
खास त विभिन्न किसिमको कार्यक्रमहरूमा हामी सहकार्यकै रूपमा अगाडि बढिरहेका छौँ। अब उहाँहरूको कार्यक्रममा पनि हामी जान्छौँ, हाम्रो कार्यक्रममा पनि उहाँहरू आउँछ होइन। तर त्यसमा चाहिँ अब हामीले पनि उहाँलाई सहयोग गरिएको छ भने उहाँहरूबाट नै हामीले सहयोग भइरहेको छ। र यसमा के अरे उहाँहरूको चाहिँ सोचाइ पोजिटिभ राम्रो नै, उहाँहरूबाट सल्लाहहरू राम्रो किसिमको नै आइरहेको छ।
र जुन यहाँले भन्नुभयो र आफ्नो संस्थाको लागि सञ्चालनको लागि कोरियन सेङ्गेल चर्चले चाहिँ सञ्चालनको लागि आर्थिक सहयोग प्रदान गर्दै आइरहेको छ अथवा चाहिँ यहाँ स्थित सक्रिय सम्पूर्ण संस्थाहरूले अथवा चाहिँ मासिक रूपमा केही निश्चित रकम महिलाहरूको लागि वुमन फर वुमनको लागि आइपर्ने समस्याको लागि अथवा जुन हाम्रो महिला वुमन फर वुमनको सेल्टरको लागि केही एउटा व्यवस्थित गर्न सकिन्थ्यो कि अथवा सङ्घ संस्थाहरूले सहयोग गरेको खण्डमा?
अवश्य पनि यो एकदमै राम्रो क्वेसन गर्नुभयो। हामीले यो मनमा त्यो कुरा सोचेको पनि थियौँ, तर कति ठाउँमा हामीले त्यो कुराहरूलाई राखेको पनि छौँ। तर जुनै पनि संस्थाको बीचमा हामीले बसेर हेर्नु पर्दाखेरि त्यो संस्थाको पनि त्यतिकै किसिमको अप्ठ्याराहरू देखियो। उहाँहरू पनि संस्था सञ्चालन गर्दाखेरि धेरै कुरामा आर्थिक रूपमा भनौँ हरेक कुरामा चाहिँ उहाँहरूको प्रब्लम पनि त्यतिकै भएकोले गर्दाखेरि अब हुन्छ भने हामीले एउटा महिलाहरूको एउटा साझा संस्था मात्रै नभएर यहाँ विभिन्न किसिमको समस्याहरूलाई चाहिँ हामीले सुल्झाउनु पर्ने र सेल्टर चलाउनु पर्ने भएकोले गर्दाखेरि आर्थिक रूपमा धेरै किसिमको अवरोधहरू, धेरै किसिमको गाह्रो भएकोले गर्दाखेरि अब हुन्छ भने अब यहाँको प्रमुख संस्था सामाजिक संस्थाहरू एनसीसी एनआरएनहरूलाई चाहिँ केही सहयोगहरू माग्ने हाम्रो सोचाइमा भइरहेको छ।
यो जुन सेल्टर भन्नुभयो, यो सेल्टर कुन ठाउँमा छ त? कोरियाको कुन ठाउँमा छ र अथवा चाहिँ कोरियामा विभिन्न ठाउँमा रहेका नेपाली जुन महिलाहरूको समस्या छ, उनीहरूले सेल्टरसम्म आउनुको लागि के कस्ता चाहिँ व्यवस्था अथवा के कस्ता साधन अपनाएर अथवा कुन कुन ठाउँबाट यो ठाउँमा सेल्टरमा आउन सकिन्छ त?
हजुर, यो सेल्टर चाहिँ तुङदेमुन भन्ने ठाउँमा छ। यहाँ तपाईँहरू कोही दिदीबहिनीहरू यस्तो समस्या परेर यहाँ आउन चाहनुहुन्छ भने कुनै पनि ठाउँबाट आउनुहोस्। यहाँ 1 नम्बर लाइन र 4 नम्बर लाइन र 6 नम्बर लाइन यहाँ तुङदेमुनमा झर्ने ठाउँहरू छ। त्यहाँ झरिसकेपछि चाहिँ तुङदेमुन भनेर जुन निस्किसकेपछि तपाईँहरू झरेपछि चाहिँ मलाई कल गर्नुहोस्, म तपाईँहरूलाई लोकेसन भनिदिन्छु, त्यही अनुसार हामी कन्ट्याक्ट हुन सक्छ। मेरो फोन नम्बर छ 01091434557 हो। यहाँ कन्ट्याक्ट गर्नु हुन सक्नुहुन्छ, तपाईँहरू मलाई सिधै भेट्न सक्नुहुन्छ।
हस्त जुनु गुरुङजी यहाँ हुनुहुन्छ महिलाको लागि महिला वुमन फर वुमन के अध्यक्ष र यहाँले हाम्रो कार्यक्रम कोरिया दर्पणको लागि अमूल्य समय प्रदान गरिदिनु भएको लागि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा यहाँले भन्नै पर्ने के कुराहरू छुटेका छन् कि?
हाम्रो कोरियावासी जति पनि दिदीबहिनीहरू छ, उहाँहरू चाहिँ अहिले हाम्रो एक मात्र महिलाहरूको साझा संस्था वुमेन फर वुमेन छ। यहाँहरूलाई विभिन्न किसिमको समस्याहरू, कामको खोजीमा अथवा बेरोजगार हुनुहुन्छ, बिरामी, दुर्घटना, केही हरेक किसिमको प्रब्लमहरू छ भने यो फोन नम्बरमा फोन गरेर तपाईँहरू सिधै तुङदेमुनमा आएर मलाई भेट्न सक्नुहुन्छ। र दिदीबहिनीहरू जति पनि छ, यहाँ सेवा लिएर गइसकेको दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने वुमेन फरलाई नबिर्सिनु होला। यहाँ कुनै कार्यक्रमहरू, केही प्रोग्रामहरू हुँदाखेरि, कार्यक्रमहरू हुँदाखेरि हामीले विभिन्न किसिमको न्युजहरूबाट दिइरहेको हुन्छ, सहभागी भइदिनु होला। अन्त्यमा कोरिया दर्पण कार्यक्रम मेरो बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद छ र कोरिया दर्पण कार्यक्रमको धेरै धेरै प्रगति होस् र सबैले सम्पूर्ण कोरियावासी दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम सुन्न नभुल्नुहोला। धन्यवाद।
हस्त धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो महिलाको लागि महिला वुमन फर वुमन के अध्यक्ष जुनु गुरुङज्यूलाई।